साथीहरू, welcome back new vlog. आज चाहिँ हाम्रो यात्रा दाङदेखि रुकुमसम्मको रहेको छ। अनि अब बाटोमा के के हुन्छ त्यो चाहिँ देखाइहाल्नेछु, त्यसको लागि भिडियो चाहिँ लास्टसम्म हेर्नुपर्नेछ। मेरो साथमा चाहिँ उहाँ हुनुहुन्छ, खै देखाइदिए त यहाँ।
म ड्राइभर पठावाले, म पठावाले छु।
उहाँ चाहिँ पठावाले हुनुहुन्छ। अनि हाम्रो चाहिँ यो
अब हाम्रो च्यानल चाहिँ सस्तो अथवा गरिसियो तर्फबाट भन्ने हो।
हाम्रो चाहिँ यो चाहिँ हाम्रो अर्को साथी हामीलाई रुकुमसम्म पुर्याउन चाहिँ यसले साथ दिनेछ।
अनि पठावाला चाहिँ रिसाउन पनि सक्छ बाटोमा।
Let's go. अब के के हुन्छ म देखाउँदै गर्नेछु।
कति हो पठाउको भाडा?
पठाउको रेट पर
2500 यहाँबाट रुकुम गएको 2500, 183 किलोमिटर छ।
2500मा चाहिँ मजाले हुन्छ।
अनि त्यो बाटो अवसर त्यो भएर भन्ने हो, पर्दैन।
ल अब तिमीहरू पनि आउनु त बाटोसम्म पुर्याएर।
ल हाई हाम्रो ल है, हाम्रो let's go.
ल हामी चाहिँ अब जाँदैछौँ, आउँदै गर्नुहोस्।
ल जानुहोस् त्यसो भए।
Thank you.
त्यो चस्मा हिँड्छ क्या
हाम्रो यात्रामा चाहिँ ल हेलो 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 केही बोलिदिउँ न।
है।
अब यात्रामा कतिको रमाइलो हुन्छ त्यता गएपछि थाहा होला होइन, त्यही पनि मलाई
We love you.
ल
We love you.
Hello, हामी चाहिँ अब लागिसकेको छौँ हाम्रो यात्रा। ल
ल ल
कहाँ सुरु आइपुग्यो। ल हामी चाहिँ अब लागिसकेको छौँ हाम्रो जन्मभूमितिर है। ल मेरो राइडरले पनि आज चस्मा लाउनु भएको छ, किनभने बाटोमा एकदमै धुलो उठ्नेवाला छ गाइजहरू, त्यही भएर चाहिँ अगाडि नै सेफ्टी भएर हिँड्नुपर्ने भएको छ।
राइडरले पनि चस्मा लगाइसक्यो।
अब चैत वैशाखको महिनामा चाहिँ यति त गर्नै पर्यो होइन। तपाईँले कस्तो अनुभव लिनुभएको छ यो महिनै पछि घर जाँदा?
घर जाँदा मैले गजबको अनुभव लिएको छु। अनि
तर तपाईँले मिस्टेक गरिराख्नु भएको छ के, त्यो डन्डी मलाई दिनु, म भिडियो गर्छु बाइक चलाउनु।
किन कुनै मिस्टेक हो?
आज चाहिँ एकदमै रमाइलो हुने
आउने लाइन
अरू केही किन्नु छ?
छैन।
छैन नै छ भने भनौँ के छ हावा मान्छे। ल साथीहरू, हामी चाहिँ अहिले कपुरकोट आइसकेको छौँ है। अब धुलो धुवा खाँदै अब यत्तिको सेफ्टी गराउँदै हामी चाहिँ यहाँसम्म आइसकेका छौँ। यहाँनिर चाहिँ अब आउँदा जाँदा देउरालीलाई भन्ने ठाउँमा चाहिँ रोकिरहेको छौँ। अनि अब राइडरले पनि आफ्नो सेफ्टी अपनाइराख्नु भएको छ। ल यो कपुरकोटको रोड चाहिँ हाम्रो आवाज सुनेर हो किन हो, हेर्नुहोस् त गाइजहरू, यति राम्रो भइसकेको रहेछ। अनि
पहिला कस्तो धुलो मात्रै थियो यो बाटो चाहिँ अहिले एकदम राम्रो भएको छ, अझै राम्रो हुँदैछ है।
ल अहिले त एकदम राम्रो,
ठेकेदारलाई धेरै धेरै धन्यवाद।
अहिले त पुरै कपुरकोटको रोड बनाउने ठेकेदारलाई चाहिँ धेरै धेरै धन्यवाद। अझै पनि चाख्लो चाख्लो बनाउँदै जानु होला। अनि यहाँ चाहिँ अहिले टु लेन क्लियर छ होइन, रोड टु लेन चाहिँ क्लियर छ। अब चाहिँ सर्वसाधारणहरूले चाहिँ दुःख पाउनुहुन्न यो कपुरकोट एरियामा भन्ने चाहिँ मलाई लागेको छ।
केही समय एक दुई वर्षपछि उस्तै नहोस्, फेरि टिकाओस्।
टिकाउ सर देख्दा चाहिँ एकदमै टिकाउ देखिरहेको छ, सधैँभरि यस्तै होस्। धन्यवाद ठेकेदारज्यूलाई। अब चाहिँ हाम्रो यात्रा फेरि सुरु भइसक्यो।
उखान चाहिँ के हो भने किलो होइरहने उतै रहने अनि लोभ आइजाने उखान हो क्या यो।
यो अन्त्य भनेको के हो भनेर सोध्छ होला होइन।
त्यो भनेको के हो भने उखान सोध्छ, उखान टोका। उखान टोकामा एन्सर चाहिँ ऐसेलु अथवा चाँदी फुल्ने अनि सुन पाक्ने, यो त्यो पनि भन्छ यसलाई।
बाटोमा केही आफ्नै आज चाहिँ यस्तो फाइदै फाइदा मात्रै किन भएको छ क्या यस्तरी आज। म आफै लाइफमा टिप्छु नि यार, म आफै टिप्छु क्या। तिम्रो हेलमेट खोल न पहिला।
के टिप्दै हो?
अब यसरी कहिले खान्छ?
स्यात हातले टिप न कमसेकम।
अब यो आफै मुखै आएको छ भने चाहिँ हातले किन टिप्नु पऱ्यो भनेर क्या। यो चाहिँ चुथ्रा हो, धेरै वर्षपछि खाएँ मैले यार, पहिला लगभग 4-5 वर्षपछि। नाटक गऱ्यो भन्नु होला, फेरि नाटक चाहिँ गरेँ होइन मैले, किनभने यो सिजनमा गाउँ हुन्थेन नि त, गाउँ नभएको कारणले गर्दा चाहिँ के अरे खाएको थिएन। आज यसो फेरि यात्रामा हुँदाखेरि चाहिँ हामीले देखिहाल्यौँ, देखेपछि अब रोक्ने भइहाल्यो, रोकेपछि खाने भइहाल्यो, अनि त्यसपछि तपाईँहरूलाई पनि दिनै पर्यो।
ल जाम अब।
लास्टै गर्मी छ, अब यो हेलमेट लगाएर म चाहिँ बाइक चलाउन सक्दिनँ, अलि सानो हेलमेट भए सक्थेँ होइन। ल अब चाहिँ न गाइजहरू, यहाँ पोहोर साल चाहिँ टिपेको काफल, पोहोर साल भेटाएको काफलको रुख अहिले लोकेसन बिर्सिएको। यो चाहिँ टिप्या भन्ने यहाँ नक्कली खाउनु लाग्छन्, तर यो चाहिँ टिपेको होइन है,
काफल
यो किनेको हो त। यो त 100 रुपिस जङ्गलमा होइन है त्यो, होइन
जङ्गलमा कहिले किन्छ? बोल टिप्या मैले रुख टिप्या।
त्यो त होइन भाइ। नै रुख त भेटाउनु पर्छ जसरी भए पनि। अब हामी चाहिँ रुख खोज्न जाँदैछौँ, भेटिँदैन नत्र रुखै ताजा काफल टिपेर खाने भने। दुई तिनवटा एउटा रुखमा दुई तिनवटा दाना मात्रै छन् क्या, त्यो दाना मात्रै के खानु र। जसरी भए पनि हामी रुख भेटाउनेछौँ होइन, जसरी भए पनि रुख भेटाउँछौँ नि होइन हामीले,
यत्रो चस्मा अनि हेर जुत्ता, यस्ता जुत्ता लाने अनि यस्ता मान्छेले रुख भेटाउँछ नि यस्ता।
भेटाइहाल्छु नि।
लौ
यो त आँखाको सेफ्टीको लागि हो क्या गाइस, म यो पनि खुट्टाको सेफ्टी हो।
जुत्ता हेर न जुत्ता। अनि यस्ता मान्छेले काफल आएर रुख टुपी जाने, काफल खाने अलबर्तै। ल भनिदेऊ त गाइजहरू, यसले काफल खान सक्छ यस्ता मान्छेले? ल राख।
खाइहाल्छ नि
दाना छ नि एउटा दुईटा दाना टिप्ने जाने छ।
काफल खाने भने मान्छेले रुखै चढाउनु दिन्न, एउटा दुइटा दाना भयो भने रोक्न त्यतिर भिडियो बनाउने हुन्छ
कता छ त्यो?
रुख पनि धेरै ठुलो छैन। अब यहीँ जाने हो, म त जाने हो भने चाहिँ जाने, म जाउँ आफै
जाऊ गयो भने लिएन, म त जाउँदैन, म जान्न क्या।
जाउँ न। त्यो दुइटा काफलालाई रुख जालो भन्नु
जाने हो जाऊ जाऊ।
जाने हो। ए टुप्पामा पनि पाके खाने सबै।
कहाँबाट जाने हो?
म हिजोबाट भने गइजान्छु, त्यो झोलैसित जाउँ। म चाहिँ गाइजहरू काफल खान जाँदैछु। अब यस्तो हो क्या, अब आफूसँग आया साथै गतुल नपरे चाहिँ यस्तो हुन्न छ भन्ने हो भने खास। आइट कस्तो भिड छ यहाँ।
कुरो के हो भने त्यो पोहोर साल काफल आएको ठाउँ पर्खेर भेटियो भने त्यहाँ नरोक्ने शर्तमा गएको थियो है त यहाँ।
त्यो त के होला बर।
हो
आया बाबा आउने होइन हौ, आऊ के। ल गाइजहरू, ओ नो, रुखो चढ्न फाइनली गाइज म सक्दैन जस्तो छ। चाहिँ नि तल्लो गइयो, यहाँ कालिज भेटेको थियो गाइजहरू, तल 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 गइगयो, तल गइगयो। मारिलियो कि त। अरे बाबा नि। र
भन्दै कालेज मरेर थियो।
फाइनल्ली गाइज म चाहिँ मेरो घर पुगिसकेको छु। अब केही सेकेन्डमा चाहिँ मेरो घरको ए बाबै नि घर आउँदैछ। र
तिम्रो घर त पिचै छ रोड।
अनि मेरो घर जाने बाटो देख्न सक्नुहुन्छ, लाइभ लोकेसन यस्तो छ है, यस्तो छ, यस्तो बाटो हो। यो बाटो पिच गर्नलाई अब के भन्ने पुरस्कार छ भन्न नमिल्छ, मैले पुरस्कार दिन सक्दैन। अनि यो बाटो चाहिँ यो बाटो अनि अँ ल यस्तो छ, यस्तो बाटो।
अफ भएन र तिमी
ल मेरो घर जाने बाटो चाहिँ खत्तम छ है अब तपाईँहरूलाई देखाउँ तल चाहिँ सानीभेरी नदी र मेरो घर अब यही डाँडो पल्लोपट्टि हो। मेरो घर त छैन, सानो छ, त्यही पनि अब घर भएको लोकेसन चाहिँ यहीँ हो भन्छ कसले।
कसले भन्थ्यो त्यही भएर आएको छैन है।
ए कसले भन्थ्यो त्यही भएर आएको छु। अनि लोकेसन चाहिँ यही हो गाइस। फाइनली ल फाइनली शुभयात्रा भयो। पप्पु बाहेक घर त कोही छैन होला है। गाइज गाइज घर पुग्यो है यहाँ।
अनि ऊ जाऊ न।
ओ आमै, कता हो पप्पु? पप्पु कता हो? पप्पु बाटो छोरा त बाबु। ऐ मेरो पुग्यो, ऐ मेरो पुग्यो, ऐ मेरो पुग्यो, ठै बोलाइ नि। आइज यहाँ, आइज। ओइ बुले, ऐ मेरो पुग्यो, ऐ ऐ। मेरो कुकुर छ अहिले त मलाई कस्तो रियाक्सन गर्छ म त्यो देखाउँछु है त। ले अब चाहिँ जाँदैछु म घर। गाइजहरू माथि चाहिँ हाम्रो सानो पप्पी छ, म चाहिँ घर पुगिसकेको छु। अब पप्पुको रियाक्सन हेर्नुलाई त्यसले मलाई चिन्छ कि चिन्दैन। ऊ त्यहाँ छ त्यहाँ।